हे गाइज, नमस्ते, this is Ayushma and welcome back to my channel again. आज चाहिँ म चाहिँ साथीहरू एउटा कम्पनीमा आएर बोलिरहेको छु। त्यो चाहिँ हो हाम्रो युटर्न भन्ने होइन। तपाईँहरू कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। यो चाहिँ फुड सप्लिमेन्टहरू बेच्ने हो, त्यस्तो त्यस्तो हो। अहिले के के हो मलाई मजाले थाहा चाहिँ छैन होइन। अनि यहाँ चाहिँ आज ओपनिङ छ। अनि यहाँनिर चाहिँ हाम्रो पुष्पा म्याम हुनुहुन्थ्यो नि, हो उहाँले गर्नुहुन्छ नि त यहाँनिर चाहिँ। अनि त्यही भएर हामीहरू चाहिँ आएको छौँ। क्रिस चाहिँ भिडियोग्राफरको रूपमा आउनु भएको छ। म तपाईँहरूलाई देखाउँछु ल।
जोडिने हुँदाखेरि हाम्रो यो विश्व बजारमा हामीले कसरी लान सक्छौँ होइन, हामीले यसको उद्देश्य नै हाम्रो के छ भने स्वास्थ्यलाई बचाउने र आर्थिक रूपमा समृद्धिमा डोर्याउने भन्ने हाम्रो उद्देश्य रहेको छ। र यो चाहिँ एउटा युटर्न चाहिँ एउटा नेपालीहरूको अनुभवी, भिजनरी, जागरुक नेपाली उद्यमीहरूको एउटा मिलेर गर्ने एउटा सङ्गठन नै युटर्न हो, जसले गर्दाखेरि हामीले आज यो विश्व बजारसँग अथवा स्वास्थ्यसँग कसरी चाहिँ उहाँहरूलाई लाभ दिन सक्छौँ भन्ने हिसाबले पनि हामीले यो हाम्रो यो कार्यक्रमहरू अथवा हामीले गर्ने चाहिँ विभिन्न कार्यक्षेत्रहरूलाई हामीले अगाडि बढाइरहेका छौँ।
अर्जुनधाराको डिपो खोल्नुको उद्देश्य चाहिँ के हो त भन्दाखेरि मैले यहाँनिर जति पनि सेवा सुविधाको क्षेत्रबाट पनि भनौँ न, एक अटामै हाम्रो यो अनलाइनबाट पनि हुने भएकोले गर्दाखेरि चाहिँ यातायातको सुविधायुक्त ठाउँ भएकोले गर्दाखेरि पनि मैले सबै जति पनि युटर्नकर्ताहरू हुनुहुन्छ, युटर्न प्रेमीहरू हुनुहुन्छ, उहाँहरूलाई वितरणको हिसाबमा सहज होस् भन्ने हिसाबले पनि मैले यहाँनिर अफिस स्थापना गरेँ। अनि मेन चाहिँ हाम्रो अर्जुनधाराको पहिलो ठाउँ भनौँ अथवा यो डिपो चाहिँ किन यहाँ आउँदैछ त भन्दाखेरि चाहिँ हामीले अर्जुनधाराको पनि हामीले नाम लिनुपर्छ, केही हुनुपर्छ हाम्रो अर्जुनधारामा पनि। विकासको क्षेत्रमा भनौँ या स्वास्थ्यको प्रवर्धनको लागि चाहिँ हामीले नयाँ कुराहरू ल्याउनुपर्छ, एड गर्नुपर्छ भन्ने उद्देश्य पनि हो मेरो। त्यो हिसाबले पनि मैले यहाँ स्थापना गरेर मैले हजुरहरूलाई अघि पनि भनेको थिएँ र अगाडि सरले पनि भनिसक्नुभयो, यहाँनिर चाहिँ खोल्नुको कारण उद्देश्य चाहिँ के हो त भन्दाखेरि मेन चाहिँ हामीले सही ठाउँमा बिचमा हामीले केन्द्रमा रहेर वितरकहरूलाई हामीले सेवा प्रवाह गर्नको लागि नै भयो। अनि स्वास्थ्य क्षेत्रको लागि हामीले चाहिँ पहाडी लाइनहरूतिर पनि उहाँहरूलाई पनि सेवा सुविधा दिनको लागि हो। र त्यहाँनिर हामीले यो आफ्नो स्वास्थ्यको लागि मात्रै नभएर चाहिँ हामीले भाँडाकुँडाहरू माझ्नेदेखि लिएर विभिन्न सामानहरू लगभग भनौँ 70वटा आइटम चाहिँ हाम्रो बनिसकेको छ। अब यहाँदेखि अझै थप हुने कुराहरू छ र यो चाहिँ हाम्रो नेपालमै जति पनि हाम्रो यो नेपाल चाहिँ एउटा जडीबुटी युक्त क्षेत्र हाम्रो देशै त्यही भएकोले गर्दाखेरि हामी यहीँको मेटेरियल्सहरूबाट चाहिँ बनाएको, हामी नेपालीहरूले पनि यहीँ प्रयोग गर्नुपर्छ र हाम्रो स्वास्थ्यलाई हामीले आफैमा, हामीले आफ्नो नेपालमा उत्पादन भएको सामानहरू प्रयोग गरेर चाहिँ आफ्नो स्वास्थ्यलाई एक नम्बरमा राख्नुपर्छ है, हामी स्वस्थ रहनुपर्छ, स्वास्थ्यसँग जिउनुपर्छ भन्ने उद्देश्यले नै मैले चाहिँ यो संस्था यहाँनिर खोलेको छु।
अथवा प्रमुख अतिथिज्यूलाई स्वागतको लागि सम्पूर्णलाई तयार रहन अनुरोध गर्दछु। आदरणीय अर्जुन गिरी सर, ब्याज वितरणको लागि जिम्मेवारी पाउनुभएका म्याम सुनिता राईका मगर र लक्ष्मी लीला म्याम, यहाँहरूले पनि यो ब्याज वितरणमा सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस कार्यक्रममा पल्नुभएका सम्पूर्ण जिम्मेवारी प्राप्त गर्नुभएका सम्पूर्ण हाम्रो आदरणीय लिडर आगन्तुकजनहरूलाई पनि आफ्नो जिम्मेवारी पुरा गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। अतिथिको रूपमा
एकछिन ल साथीहरू, हजुरहरूले भिडियो स्मुथली हेर्दा हेर्दै म चाहिँ बिचमा इन्टरप्ट गर्नुको लागि आएँ। यो चाहिँ प्रोग्राम चलिरहेको थियो नि त, अनि म चाहिँ यो प्रोग्राम पछाडि केही क्लिपहरू नलिई हजुरहरूलाई केही क्लियर नगरिकन अर्को भिडियो ट्विस्ट यो पछाडि डाइरेक्ट अर्को क्लिप आयो क्या, अनि त्यही भएर तपाईँहरूले बुझ्नुहुन्न भनेर मैले यहाँनिर क्लियर गरेको। यो प्रोग्राम हेर्दा हेर्दै हाम्रो चाहिँ आज बाबा आउनुभएको थियो नामसालिङबाट, बाबाको फलोअप प्लस हाम्रो सन्जेलको माथि हजुरआमाको मरौ, हजुरआमा चाहिँ खस्नु भएर चाहिँ सन्जेल हजुरआमा खस्नु भएर चाहिँ मरौ घरमा पनि आउनुभएको थियो। सो बाबा र म चाहिँ एकछिन मरौ घर जानुपर्ने भएर म चाहिँ प्रोग्रामबाट निस्केर चाहिँ मरौमा गएको छु, त्यही क्लिप हो यो चाहिँ।
छैन, त्यसले गर्दा हामी कोशी प्रदेश मात्रै भनिराखेका छौँ। र यहाँ लेखेको छ, भाका भूल दया क्षमा ममता सन्तोष ढन्दैन त्यो, इन्द्रै गिन्ती गरून् झुकेर अधमा त्यो मान्दैन त्यो, आयु रङ्ग सबै समान ममता विसर्जन गर्दैन त्यो, आयु रङ्ग त्यो रजो
गर्ने भयो त
स्वर्गीय धनमाया सञ्जेल, इलाम जिल्ला इलाम नगरपालिका 10 जौबारी निवासी पिता नारद मुनि अधिकारी, माता महेश्वरी अधिकारीको कोखबाट विक्रम सम्वत 2001 साल मङ्सिर 8 गते कान्छी छोरीको रूपमा जन्मनुभई इलाम जिल्ला साबिक हाल माईजोग माई गाउँ गाउँपालिका वार्ड नम्बर 4 मा पिता टिका प्रसाद सञ्जेलको माइलो सुपुत्र दुर्गा प्रसाद सञ्जेलसँग 2018 सालमा वैवाहिक सम्बन्ध बाँधिनु भई जीवनयापनको क्रममा 2041 सालमा अर्जुनधारा नपा वार्ड नम्बर 8 नारायण चोक बसोबास गर्दै आउने क्रममा 2056 सालमा पति वियोगमा पर्नुभई आफ्ना सन्तानहरू दुई दुःख सुख जीवनयापन गर्ने क्रममा सञ्जेल बन्धु समाज सदस्य राजेश अधिकारी एवं पूर्वाञ्चल सञ्जेल बन्धु समाज कोशी प्रदेशका सहसचिव पूर्णप्रसाद सञ्जेल तथा सल्लाहकार उमाकान्त सञ्जेलकी ममतामय आमा स्वर्गीय धनमाया सञ्जेलको यही मिति 2083 साल साउन 15 गते शुक्रबारका दिन 3:15 बजे निधन भएकोमा सञ्जेल बन्धु समाज कोशी प्रदेश परिवार दुखी एवं मर्माहित भएको छ। साथै उहाँको आत्माको चिरशान्ति कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। अत दुःख त्यस घडीमा शोकमा रहनुभएका छोरा बुहारी उमाकान्त, दुर्गादेवी, पूर्णप्रसाद, धर्मकुमारी, हरिलाल, निर्मला, डेकेन्द्र, रिता, चन्द्र, डेकेन्द्र।
ल साथीहरू, म चाहिँ बिहान चाहिँ कहाँ थिएँ, एउटा प्रोग्राममा थिएँ। त्यहाँपछि फेरि हाम्रो चाहिँ यहाँ सन्जेलको मरौ परेको थियो, अनि बाबा आउनुभएको थियो नि त। अनि अनियन म चाहिँ मरौमा पुगेर अनि आएको।
हेलो गाइज, अनि के छ खबर? हामी चाहिँ अब एकदम गर्मी बढिरहेछ अनि एकदम छिटो गर्मी भइरहेछ, हामीलाई चाहिँ एकदम पसिना आइरहेछ।
गर्मी त कुरै नगरौँ, अफ अफ अफ। अनि अब फेरि त्यहीँ जान्छु, त्यही प्रोग्राममै जान्छु, कार्यक्रममै। अनि त्यहाँपछि अब सकिने बेला भयो कि सकिसक्यो थाहा छैन। अनि क्रिस चाहिँ त्यहाँको आजको भिडियोग्राफर। अनि त्यहाँ गएर अब क्रिस र म फेरि अनि घर आउनु छ। यस्तो गर्मी छ, यस्तो घाम लागेको छ, रातभरि पानी डुब्ने गरी परेको। बिहान उठ्दाखेरि, बिहान त तर शीतलै थियो है, अलि दिउँसो मात्रै घाम लागेको।
बिहान शीतल, साथी शीतल चाहिँ पानी पर्ला जस्तो।
अनि बाबा चाहिँ उँभै बस्नुभयो, उतै आज संसारीमै बस्नुहुन्छ। अनि अब भोलि जचाहरू अनि जानुहुन्छ, हो कि होइन?
एकदम right man in right place.
अब म गएर बस पार्क उत्रिन्छु। अनियनको आज लक्की लक्की डे।
म लक्की हो क्या आज मेरो लक खतरा छ।
अनि गर्मीले चाहिँ भात खाँदा खाँदै झन्डै छाती गयो।
आफूले चाहिँ।
आज नामसालीबाट आएको गाडी चाहिँ जानु भद्रपुरै जानु परेको होइन, अनि अझै नगएको अनियन पनि त्यसै जानु परेको। आज उसको लकी ड्रमा परेको चिट्ठा हो।
चिट्ठामा परेको थियो आज।
लु अब बस अब कपाल फुटालेको जस्तै भएछ। ओइ अनियन। सो साथीहरू, what a busy life भन्दै अब चाहिँ म चाहिँ लागेँ बाबालाई फलोअपको लागि, चेकअप गराउनको लागि। यो चाहिँ भोलिपल्टको क्लिप हो।
त्यो प्रोग्राम भएको भोलिपल्टको क्लिप। बाबा चाहिँ संसारीमै बस्नु भएको थियो नि त, अनि बाबा पनि संसारीबाट झर्नुभयो। म पनि घरमा बिहान छिटो छिटो कामहरू सकेर चाहिँ लागेँ बाबालाई चेकअप गराउनुको लागि। बाबा चाहिँ अलरेडी आएर बसिसक्नु भएको थियो। अनि बाबाको चाहिँ कार्डियो सेक्सनमा चेकअप थियो नि त, कार्डियो डिपार्टमा। बाबाको मुटुमा सानो प्रब्लम भएर चाहिँ कार्डियोको फलोअपको लागि आएको थियौँ। अनि अब फेरि कार्डियोको फलोअप सकेर चाहिँ बाबाको आँखामा प्रब्लम देखेर अब आँखा चेकअपको लागि।
यसो हिसाब किताब गर्दा गर्दा बेलुका पढ्दाखेरि फेरि चस्मा लगाएर त दिउँसो त।
पर।
माथिको मात्रै ए एक्स डी देख्छ, त्यहाँ देखाउँदा त फेरि फेरि भयो।
अँ। हो, अहिले हामी कुन आँखाले हेर्दैछौँ थाहा छ भन्दा?
दाहिने होला।
दाहिने हो। त्यही मैले बाहिर गरेको छु है। भनेपछि दाहिनेलाई एएक्सो मात्रै देख्यो है, त्यहाँदेखि मुनि छैन।
यहाँ देखाउँदा चाहिँ किरिङ गिरिङै देख्यो, अहिले चाहिँ फेरि क्लियरै छ।
यो देब्रेले चाहिँ कहाँसम्म भ्यायो त देब्रेलाई चुड है तल सिधा हेर्नु नि अहिले कहाँसम्म देख्यो?
यसले तल युएएक्ससम्म चाहिँ राम्ररी भ्यायो।
भनेपछि यसले एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइनसम्म।
एसटी युभी जस्तो देखियो।
अँ, यो त होइन, त्यहाँदेखि उँधो ल्याउँछ त,
युएक्ससम्म चाहिँ देखियो।
त्यहाँदेखि मुनि धमिलो भयो। भनेपछि यो देब्रेले चाहिँ चार लाइनसम्म भ्यायो। मक्सी मक्सी गर्नु है, यो लाइन अब अन्तिम लाइन बन्द गरेपछि ठिक छ, मजाले देखियो।
ठिक छ, देखियो।
यसको र यसको केही फरक केही सेम सेम हो? हेर्नु यो
सेम सेमै हो।
यो अलिक लाइन यो यो ठिक छ।
हो, यो ठिक छ, यो ठिक।
ल गाइजहरू, बाबाको चाहिँ चेकअप सक्यो। अब गाडीमा, फिक्कलको गाडीमा चढ्नुभयो। त्यहाँपछि अहिले बस पार्क हो हामी चाहिँ।
के सुन्नु पोप है त अलि
मुटु जाँचको आँखा पो चेकअप गराइदियो होइन, राख्नु है।
खाँदा भइगयो नि। टाइट गर्नु, यो टाइट भएको छैन।
So guys, back again in the home sweet home. यो चाहिँ अस्तिको ट्याटु हो साथीहरू, यस्तो कालो कलुवा भइरहेको छ, म भन्न सक्दिनँ। यो गएको पनि छैन, कालो भएर चोप जस्तो भएर चोप लागेको क्या, सेम चोप लागेको जस्तो भइरहेको छ। फोन हल्यो ल, मैले सुतेर माथि राखिरहेको छु नि त फोन। अनि साथीहरू देख्नुभयो नि मैले कति के के गरेँ हिजोदेखिको होइन। अनि हिजो चाहिँ तल प्रोग्राम थियो, युटर्नको प्रोग्राममा गएँ। त्यहाँपछि बाबालाई माथि मरौमा पुऱ्याइदिएँ। त्यहाँपछि म पनि माथि मरौमा गएर एकछिन बसेर आएँ। त्यहाँबाट सिधै गएँ फेरि म र भाइ फर्क्यौँ। अनि म सिधै गएँ त्यही प्रोग्राममा, किनभने त्यहाँनिर चाहिँ क्रिसको चाहिँ भिडियोग्राफी थियो। अनि त्यहाँ पछाडि त्यो प्रोग्राम पनि सकिसकेको रहेछ। अनि त्यहाँबाट क्रिस र म घर आयौँ। घर आइसक्दाखेरि चाहिँ फुल डेलिभरी गर्नु जाने बेला भएको रहेछ। अनि त्यहाँपछि हाम्रो एउटा काम थियो क्या, मम्मी म क्रिसको बिर्तामोडमा। अनि हामीहरू गयौँ बिर्तामोड, त्यो कामहरू गऱ्यौँ ओऱ्यौँ, हेऱ्यौँ, केही कुरा हेर्नुपर्ने थियो नि, हेऱ्यौँ ओऱ्यौँ। अनि आयौँ घर। घरमा आएर बसेर दुई तिन शब्दहरू गफ गर्दै थियौँ। पाहुना आउनुभयो घरमा। पाहुना चाहिँ को, आया फोन हात गल्यो साथीहरू। पाहुना चाहिँ को भन्दाखेरि चाहिँ मम्मीको बहिनी ज्वाइँ र ले भनौँ न काका र नन्दहरू आउनुभएको थियो, देवर भाइ आउनुभएको थियो, जम्मा जम्मी 5जना आउनुभएको थियो। उता मम्मीको बहिनी हाम्रो चाहिँ अब आन्टी सानीमा चाहिँ विदेशमै हुनुहुन्छ, अनि उहाँको फ्यामिली मात्रै आउनुभएको थियो। ए यसरी बोल्नु पऱ्यो, साह्रै उयो अप्ठ्यारो भयो, कसरी राखौँ, यसरी राखौँ, यसरी भन्छु, मिलाएर बुझ्नु ल। अनि त्यहाँ पछाडि खानाहरू बनाएर दियौँ ओऱ्यौँ। अनि उहाँहरू चाहिँ खाना खाँदाखेरि 9:30 9:30 भयो लगभग, त्यस्तै 9:30 10 बजीतिर चाहिँ उहाँहरू जानुभयो। अनि हिजो चाहिँ सुत्दा नि 11 बजेको थियो। अनि त्यहाँपछि बिहान उठेँ, खानासाना बनाएँ। अनि त्यहाँ पछाडि आज बाबाको हस्पिटलमा फलोअप थियो। अनि बाबा आउनुभएको थियो हिजो, अनि हस्पिटल लगेँ नि त मैले। अनि त्यो सानो थोरै थोरै क्लिप देखाएको थिएँ क्या। तर नि साथीहरू मैले तपाईँहरूलाई यो क्लिप देखाउँदाखेरि चाहिँ आँखावाला क्लिप देखाएँ होइन, आँखाको चेकअप गरिरहेको थियो। तर खासमा चाहिँ बाबाको चाहिँ मुटुमा चाहिँ प्रब्लम भएर औषधिहरू खाइराख्नु भएको छ। अनि मुटुमा प्रब्लम हुने मान्छेको चाहिँ आँखामा पनि प्रब्लम हुन जान्छ अरे क्या। अनि आँखामा के कस्तो प्रब्लम चाहिँ एकचोटि देखाउनु भन्नुभएको थियो। दाहिने आँखा त पुरै पावरै लस भइसकिसकेछ। अनि पावरको ग्लासहरू उयो गरेर अनि त्यहाँपछि बसबाट गयौँ, बाबालाई गाडी चढाइदियौँ। अनि त्यहाँ पछाडि हाम्रो फेरि पर्सनल काम, डेलिभरी गर्ने कार्टुनहरू अनि त्यो टेपहरू सकिरहेको थियो त्यो। सो बस पार्कभरि कार्टुन खोजेर टेपहरू किनेर घरमा आयौँ। घरमा आएर अनि फुलहरू मम्मीले पठाउनु भयो अनि खाना खायौँ। अनि खाना खाइसके पछाडि के भयो ए अनि हाम्रो एउटा सानो के भन्नु अब त्यो एउटा केही काम गर्नु आँटेको छौँ। अनि त्यो कामको चाहिँ अलिअलि हिसाब किताब मिलाउनु थियो। अनि यताउता भयो, घर सल्लाहहरू भयो। अनि विदेशमा हुनुहुन्छ नि भाइ हाम्रो प्रेम, अनि प्रेमसँग अनि यहाँ क्रिस म मम्मी भएर यसो सल्लाहहरू गऱ्यौँ। एउटा सर्ट त्यो काम पनि सर्ट आउट भयो। अनि त्यहाँबाट चाहिँ ढुक्क भएर अहिले चाहिँ म यहाँ भुइँमा आएर ब्ल्याङ्ग लडेको। अब 10-15 मिनट लड्छु अनि त्यहाँ पछाडि सरसफाइ गर्नु छ। लुगाहरू यहाँ हेर्नु नि थुपारिराखेको छु, त्यो सब साथीहरू कुनै धोएको लुगा कुनै नधोएको लुगा मिलाउनु पर्ने छ। अब यस्तै भयो साथीहरू आजको भ्लग। अब केही भयो भने देखाउँछु, नभए भरे भ्लग इन्ड गर्छु ल। साथीहरू गुड मर्निङ। आज चाहिँ फेरि नेक्स्ट डे भइसकेको छ कि हिजो चाहिँ भ्लग इन्ड गरिनँ मैले। अहिले चाहिँ बजिरहेको छ 6:30, 7 बज्यो। ओ my God, घाम कस्तो, म भर्खर उठ्दैछु होइन, घाम त म त ढल्न आँटेँ। म देखाउँछु ल, यस्तो घाम लागेको छ, म त घाम देखेर मनै उयो भयो। बिहानको 7 बजेको घाम, ओ my God. So साथीहरू यसरी नै बितिरहेको छ मेरो दिन चाहिँ। मेरो मात्रै नभएर हाम्रो होल फ्यामिलीको दिनहरू यति टाइट यति प्याक छ कि साथीहरू कुरै नगरौँ। अनि तीमाथि गर्मीको त के कुरा गर्नु, अब गर्मी त मलाई मात्रै पनि भएको होइन, हामीलाई मात्रै भएको होइन, सबैलाई नै भएको छ। यस्तो घाम छ अहिलेको झापामा। अनि त्यही हो साथीहरू, यो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। यदि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई लाइक गरिदिनु होला भन्दै आज हजुरहरूमाझ यहीँबाट बिदा माग्न चाहन्छु। Bye bye guys, love you all. फेरि पनि भन्दैछु, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त।